त्यहाँनिर साङ्घातिक हमला गर्ने केही साथीहरू मैले प्रत्यक्ष चिन्छु।
चितवनको राजनीतिमा यस्ता घटनाहरू घट्नु मलाई लाग्छ स्वयं अध्यक्ष प्रचण्डको लागि पनि राम्रो कुरा होइन।
लोकतान्त्रिक गणतन्त्रमा एउटा मान्छेले चाहिँ स्वतन्त्रपूर्वक बोल्न नपाउने, स्वतन्त्रपूर्वक हिँड्न नपाउने, स्वतन्त्रपूर्वक अभियान चलाउन नपाउने हो भने यो लोकतान्त्रिक गणतन्त्र उहाँहरूकै कारणले समस्यामा पर्न जाँदैछ। यो
सवारी साधनभित्र बसिरहेको अवस्थामा चारैतिरबाट जुन खालको ढुङ्गामुढा प्रहार गरेर उहाँको हत्या गर्ने सम्मको षड्यन्त्र भयो, जुन खालको दृश्य देख्न पाइयो, त्यो अत्यन्तै लज्जास्पद छ, अत्यन्तै भर्सना योग्य छ र
ज्ञानेन्द्रजीमाथि त्यही समूहले गएर चाहिँ हमला गरेको प्रष्ट रूपमा भिडियोमा देखिएको छ। ती मान्छेहरूलाई तत्काल कारवाही गरोस्, होइन भने जनताले कारवाही गर्नुपर्ने स्थिति आउन सक्छ। हामी हाम्रो बहिर्गमित जनमुक्ति सेनाले गम्भीर रूपमा ध्यान आकर्षण भएको छ। हामी त्यत्तिकै चुप लाग्नेवाला छैनौँ।
राष्ट्रको गरिबी अन्त्य होस्, भ्रष्टाचारको अन्त्य होस् भन्ने हामी पनि चाहन्छौँ, ज्ञानेन्द्रजी पनि चाहनुहुन्छ। फरक
चितवनमा हाम्रो ज्ञानेन्द्रजी र मैले चाहिँ सम्बोधन गर्ने भन्ने कार्यक्रम थियो होइन। मैले त्यो ट्रान्जिसनल जस्टिसमा अहिले भइरहेको चाहिँ एउटा चाहिँ प्रोसेस के भइरहेको छ भन्ने कुरामा थियो र त्यसपछि केही साथीहरूले चाहिँ डाक्टर साहब हुनुहुन्छ, डाक्टर साहब र हामी चाहिँ केही साथीहरूलाई समातेको ठाउँमा चाहिँ हामी छुटाउन जानुपर्छ भनेर बाटोमा गएपछि त्यहाँ 8-10 जना, अब म चाहिँ टोले गुन्डा भन्छु तिनीहरूलाई, यिनीहरूको राजनीतिक चेत रहन्छ। लोकतान्त्रिक गणतन्त्रमा चाहिँ यसरी व्यक्ति विरुद्ध केन्द्रित भएर चाहिँ हमला गर्ने होइन, मान्छे मार्नसम्म चाहिँ पछि नपर्ने जुन एउटा पहिला चाहिँ एउटा तानाशाही व्यवस्थाको उसमा लागेर गरिन्थ्यो, त्यो चाहिँ उहाँहरूले फेरि दोहोऱ्याउनु भएको छ। यो चितवनबाट अहिले दिल निशाङजीले भन्नुभएको जस्तो चितवनबाट यो हुनु भनेको गम्भीर कुरा हो होइन। प्रचण्डजी आफै त्यहाँबाट सभासद हुनुहुन्छ, रेणुजी आफै त्यहाँ चाहिँ मेयर हुनुहुन्छ र त्यहाँनिर साङ्घातिक हमला गर्ने केही साथीहरू मैले प्रत्यक्ष चिन्छु। उहाँ मसँगै ब्यारेकमा खाना खाएर बस्ने साथीहरू जसले मलाई चिनेर पछि चाहिँ उहाँहरू साइड लाग्नुभयो र नचिन्ने मान्छे आएर चाहिँ आक्रमण गर्नुभयो। त्यहाँ स्पष्ट छ को छ भन्ने कुरा, त्यो नेपाल प्रहरीलाई पनि थाहा छ। त्यहाँका साथीहरू, त्यहाँका जिल्लाका साथीहरूले पछि आएर मसँग कुरा पनि गर्नुभयो। मैले त्यही बेलामा कुरा राखेको छु, यो चाहिँ तत्काल कारवाही होस् भनेर। जुन समूहले मलाई हमला गरेपछि चाहिँ म चाहिँ त्यहाँ बाँच्न सफल भएँ। मलाई त्यहाँनिर चाहिँ डाक्टर साहबहरू लगायत केही साथीहरूले चाहिँ सुरक्षित एसपी कार्यालयसम्म पुर्याएर प्रहरीले प्रोटेक्सन गरेपछि त्यही टोलीले गएर ज्ञानेन्द्र शाहीमाथि हमला गरेको प्रष्ट रूपमा चाहिँ भिडियोमा छ। भनेपछि यो कसले गर्यो भन्ने कुराको चाहिँ दोधार छैन। नेपाल प्रहरीले चाँडो अनुसन्धान गरेर कारवाही गरोस्, त्यो स्पष्ट देखिएको छ होइन।
कसले गर्यो?
वाइसेलका साथीहरू हुनुहुन्छ त्यहाँ, त्यो कोही भन्नु पर्दैन होइन। विगतका वाइसेल, ती वाइसेल भन्ने मलाई लाग्दैन है।
अहिलेका पनि सङ्गठनका हुन् भाइ, हामी चिन्छौँ, अहिलेका पनि सङ्गठन।
वाइ है हो, ऊ हाम्रो दिदी पनि सँगै हुनुहुन्थ्यो मलाई आक्रमण गर्ने बेलामा, उहाँले जोगाउनु भएको होइन।
मैले नै लिएर गएको उसलाई, यो भाइलाई जोगाएको मैले हो।
होइन दिदी, होइन, मलाई जसरी साङ्घातिक हमला उहाँहरूको 4 दिन 5 दिन अगाडिदेखिको प्लानिङ रहेछ कि लेनिन विष्ट र ज्ञानेन्द्र शाहीलाई चाहिँ एउटा चाहिँ ज्यानै मार्नेसम्मको चाहिँ त्यो तयारीका साथ चाहिँ उहाँहरूले आक्रमणको तयारी गर्नुभएको रहेछ। त्यो भएर चाहिँ म घोर भर्सना गर्छु। यदि त्यो साङ्गठनिक निर्णय हो भने नेपालको लोकतन्त्र खतरामा पर्यो भनेर हामीले बुझ्नुपर्ने आवश्यकता छ। यो लोकतान्त्रिक गणतन्त्रमा एउटा मान्छेले चाहिँ स्वतन्त्रपूर्वक बोल्न नपाउने, स्वतन्त्रपूर्वक हिँड्न नपाउने, स्वतन्त्रपूर्वक अभियान चलाउन नपाउने हो भने यो लोकतान्त्रिक गणतन्त्र उहाँहरूकै कारणले समस्यामा पर्न जाँदैछ। यो नेपाल सरकारले बेलैमा बुझोस् र आफ्ना भातृ सङ्गठन र आफ्नो निर्देशन हो भने उहाँहरूमाथि चाहिँ तत्काल अन्तर्राष्ट्रिय समुदाय, नेपाल मानवाधिकार आयोगमा हामी 1 बजे जाँदैछौँ, तपाईँहरू सबै त्यहाँ आइदिनु होला। हामी राष्ट्रिय मानवाधिकार आयोगमा हाम्रा कुराहरू राख्नेछौँ र सत्य तथ्य कुराहरू चाहिँ हामी अन्तर्राष्ट्रिय समुदाय, युएन लगायत युरोपियन युनियनसम्म हामी यो कुरा लाँदैछौँ। नेपालमा भन्न चाहिँ लोकतान्त्रिक गणतन्त्र भन्ने र ठिक यसको उल्टो बाटोमा सरकार हिँडिरहेको छ। तानाशाही प्रविधि आज नेपालमा कसले पनि बोल्न नपाउने। आज पुण्यजी यहाँ हुनुहुन्छ होइन, दिल निशानीजी यहाँ हुनुहुन्छ। आज कसैले विरोध गर्यो भने व्यक्तिगत रूपमा चाहिँ छानेर जुन हमलाको प्रयास गरिएको छ, हुन त एउटा म जोगिएँ होइन, मलाई चाहिँ हातपात गरेर उहाँहरूले मलाई जोगाउनु भयो र नेपाल प्रहरीले पनि त्यसमा चाहिँ एउटा प्रोटेक्सन गर्यो भने ज्ञानेन्द्रजीमाथि त्यही समूहले गएर चाहिँ हमला गरेको प्रष्ट रूपमा भिडियोमा देखिएको छ। ती मान्छेहरूलाई तत्काल कारवाही गरोस्, होइन भने जनताले कारवाही गर्नुपर्ने स्थिति आउन सक्छ। हामी हाम्रो बहिर्गमित जनमुक्ति सेनाले गम्भीर रूपमा ध्यान आकर्षण भएको छ। हामी त्यत्तिकै चुप लाग्नेवाला छैनौँ।
राज्यले कारवाही गरेन भने बहिर्गमित जनमुक्ति सेनाले कारवाही गर्छ हो।
होइन, यो बहिर्गमित जनमुक्ति सेनाको इन्चार्जमाथिको हमला हो, यो भनेको सङ्गठनमाथिको हमला हो। हामीले गम्भीर रूपमा चाहिँ यसको छानबिन प्रक्रिया अगाडि बढाएका छौँ र सम्बन्धित पार्टी कमिटीलाई पनि हामीले भनेका छौँ यो कुरा चाहिँ हाम्रो गम्भीर भएको छ, तपाईँहरूले बेलैमा चाहिँ अब त्यो कारवाही प्रक्रिया अगाडि बढाउनुहोस्, होइन भने हामी त्यो ढङ्गले सोच्न बाध्य हुनेछौँ भनेका छौँ होइन। त्यो भएर यो चाहिँ राज्य गम्भीर होस् भन्ने हाम्रो यहाँबाट आग्रह। जनतालाई पनि अब चाहिँ जनता सुरक्षित छैनन् र अभियन्ताहरू सुरक्षित छैनन्। यसमा सम्पूर्ण अन्य पार्टी पनि होलान्, अन्य वैचारिक मतभेद होला, अन्य क्रियाकलाप होला, तर यस्ता खालका क्रियाकलाप विरुद्ध चाहिँ सबै नेपाली जनता र सबै अभियन्ताहरू, सबै पार्टी पङ्क्तिहरू चाहिँ एकजुट हुनुपर्छ। हाम्रो लोकतन्त्र खतरामा पर्न जाँदैछ यो सरकारको क्रियाकलापका कारणले। यो सरकारको नाममा केही बदनाम तत्त्वहरू जो चाहिँ पार्टीका कार्यकर्ता भनेर चाहिँ एउटा परिचित छन्, वास्तवमा ती कार्यकर्ता हुन् कि होइनन् त्यो पनि मैले ठम्याउन सकेको छैन। यदि उहाँहरू कार्यकर्ता हो भने यस्ता खालका क्रियाकलापबाट स्वयं त्यो पार्टीलाई पनि खतरामा पार्दैछन्। यही भन्दै म यो जुन एउटा क्रियाकलाप भयो यसको घोर भर्सना गर्न चाहन्छु। सँगै यस्ता क्रियाकलाप आगामी दिनमा नहोस्, सबै जनता, सबै अभियन्ताहरू, सबै पार्टीका युवा साथीहरूले यसमा ध्यान दिनु जरुरी छ भन्न चाहन्छु।
छोड्नु भाइ, दाइ अलिकति
गर्दछु। मैले भर्खरै ज्ञानेन्द्र शाही जीलाई भेटेर आएँ र 10 मिनट जति डाक्टर साहबसँगै उहाँसँग भलाकुसारी पनि गरेँ। उहाँ अत्यन्तै चोटै चोट लिएर अस्पतालको शैयामा लडिरहनु भएको छ र पहिलो कुरा त म ज्ञानेन्द्र शाहीजीको स्वास्थ्य लाभको कामना गर्दछु। चाँडोभन्दा चाँडो उहाँ चाहिँ स्वस्थ हुनुहोस्, मैले यही कामना गर्नु पनि आएको थिएँ र म अहिले पनि तपाईँहरूको बिचमा उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। दोस्रो, चितवनमा एउटा निहत्था युवामाथि, एउटा अभियन्तामाथि जुन खालको गुन्डागिरी शैलीमा चारैतर्फबाट सामान्य एउटा सवारी साधनभित्र बसिरहेको अवस्थामा चारैतिरबाट जुन खालको ढुङ्गामुढा प्रहार गरेर उहाँको हत्या गर्ने सम्मको षड्यन्त्र भयो, जुन खालको दृश्य देख्न पाइयो, त्यो अत्यन्तै लज्जास्पद छ, अत्यन्तै भर्सना योग्य छ र अत्यन्तै खेदजनक छ भन्न चाहन्छु। र त्यस्ता खालका प्रवृत्तिहरूलाई हामीले चाहिँ निरुत्साहित गर्नुपर्छ। सत्ताको आडमा, एउटा सत्ताको चाहिने बलमा र दुई तिहाई सरकारको बलमा यदि कसैले एउटा निहत्था नागरिकमाथि अथवा एउटा अभियान चलाएर हिँडिरहेको युवामाथि यदि सत्ताको आडमा कसैले त्यो गर्ने उसले दुष्प्रयास गरेको हो भनेदेखि मलाई लाग्छ ती र तिनीहरू चाँडै पत्ता साफ हुनेछन्। अर्को कुरा म भन्न चाहन्छु, ज्ञानेन्द्र शाहीको कार्यशैली, उहाँको बोल्ने शैली, उहाँले चिजहरू राख्ने शैलीमा मेरा हजारौँ असहमतिहरू छन्, त्यो तपाईँहरूलाई पनि थाहा छ। मैले भन्दै आइरहेको कुरा हो, तपाईँहरूसँग पनि मैले पटक पटक भन्दै आएको कुरा हो। हामी पनि यो देशको विकास चाहन्छौँ, यो राष्ट्र समुन्नत होस् भन्ने चाहन्छौँ, यो राष्ट्रको गरिबी अन्त्य होस्, भ्रष्टाचारको अन्त्य होस् भन्ने हामी पनि चाहन्छौँ, ज्ञानेन्द्रजी पनि चाहनुहुन्छ। फरक यति हो, हामी एउटा व्यवस्थापकीय दृष्टिकोणको आधारमा अथवा चिजलाई कसरी हेर्ने बुझ्ने भन्ने दृष्टिकोणमा उहाँ र मेरा केही वैचारिक मतहरू फरक छन्, कार्यशैलीहरू फरक छन्, तर कसैले चाहिँ फरक ढङ्गले आफ्ना कुराहरू राख्यो भन्दैमा उसलाई चाहिँ भाला रोप्न खोज्ने, उसलाई चाहिँ मार्न खोज्ने, उसलाई चाहिँ रगतमा चाहिँ लतपताउन खोज्ने, यो चाहिँ एउटा घोर भर्सनायोग्य काम हो यो। र म के भन्न चाहन्छु भने यो चाहिँ पोलिटिकल्ली यदि कसैले गरेको हो भने पनि, यस्तो काम पोलिटिकल्ली कसैले गरेको हो भने पनि यो इन्करेक्ट हो। र चितवनको राजनीतिमा यस्ता घटनाहरू घट्नु मलाई लाग्छ स्वयं अध्यक्ष प्रचण्डको लागि पनि राम्रो कुरा होइन। उहाँले पनि यो कुरा सोच्नुपर्छ, किनभने चितवनमा प्रचण्ड स्वयं आफैले चुनाव लडेको स्थान पनि हो र रेणु दाहालजी मेयर हुनुहुन्छ, दुई तिहाई सरकार छ, कम्युनिस्टको सरकार छ। यो अवस्थामा चितवनमै बारम्बार यस्ता खालका घटनाहरू घट्नु र एउटा निहत्ता युवामाथि चौतर्फी हमला हुनु, मैले त्यो भिडियो पनि हेरेँ, साह्रै दुःख लाग्यो, अत्यन्तै निन्दनीय छ। र यो घटनामा मैले सरासर चाहिँ कुनै व्यक्तिको संलग्नता छ भनेर म भन्न चाहन्न। जस्तो मिडियामा आइरहेको छ, रेणुजीको कुरा आइरहेछ, अन्य केही व्यक्तिहरूको कुरा आइरहेछ, म त्यसरी इन्डिकेट गर्न चाहन्न। घटनाको सत्य तथ्य छानबिन होस्, त्यो घटनामा को संलग्न छन् ती संलग्न भएकाहरूलाई हदैसम्म कारवाही होस्, म त्यही भन्न चाहन्छु।
कारवाही होस् भन्ने तर आक्रमण गर्ने भनेर उहाँहरूले भन्नुहुन्छ, तपाईँहरूलाई के भन्नुहुन्छ?
होइन, आक्रमणहरू त अब कसले कतिखेर कुन अवस्थामा कुन मेन्टालिटीले लिएर गर्छ भन्ने कुरा त्यो उनीहरूको कुरा भयो। तर हामीले के भने अहिले कम्तीमा हामी तपाईँ सबैको माझमा हामीले भर्सना गर्न आइरहेका छौँ र म के लाग्छ भने सम्पूर्ण राजनीतिक शक्तिले होइन, सम्पूर्ण राजनीतिक शक्ति, त्यो कम्युनिस्ट हो कि अथवा राजतन्त्र प्रेमी हो कि अथवा काङ्ग्रेस हो कि अथवा जुनसुकै राजनीतिक शक्ति होस्, यस्ता खालका भौतिक हमलाको हामी खुलेर आलोचना गर्नुपर्छ, खुलेर विरोध गर्नुपर्छ। यस्ता खालको भौतिक हमलालाई हामीले चाहिँ अस्वीकार्य गर्नुपर्छ।
तपाईँहरू त उहाँहरूलाई मण्डली।